हेर केटा, साइडमा BMW, अगाडि CBR 600 RR। एक जोर, दुई जोर, तिन जोर, चार जोर, पाँच जोर, अझै दुई जोर आउनु पाइन्छ। सही हो। यस गाइस, सो सबैजनालाई नमस्ते। I hope सबै सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। अहिले चाहिँ दिउँसोको 2 बज्दैछ है। अनि चट्ट पाराले म चाहिँ भर्खर कामबाट आएको। खास 2 बजी त छुट्टी हुन्थेन, छुट्टी लिएर आएको, हाफ मात्र काम गरेँ। किनभने अब भोलि सन्तोष जाँदैछ पर्थ छोडेर होइन, आज त्यसलाई यसो फेयरवेल प्लस यसो हामी घुमघाम गरौँ भनेर हो। तर म कहाँ हान्दैछु, म चाहिँ 2 बजे काम छोडेर आउने, उसको चाहिँ 3 बजीसम्म काम रे। कस्तो होला साथीहरू यार। तर ठिक छ, मेरो एक दुईवटा काम पनि छ होइन। बाइकमा क्वाड लक हाल्नु छ कि, क्वाड लक भनेको चाहिँ त्यो तपाईँको मोबाइल माउन्ट गर्नको लागि, पुरै म्यापहरू हेर्नको लागि चाहिँ क्वाड लक हाल्नु छ। म क्वाड लक स्वाड लक हाल्छु। मलाई 1 घन्टा टाइम स्पेयर टाइमले दामी हुन्छ। अनि अर्को कुरा, म आउँदाखेरि एउटा बक्स पाएको थिएँ कि तपाईँलाई म ल बक्स चाहिँ यो हो है। यहाँ चाहिँ है स्पेसली धेरै कुराहरू चाहिँ अनलाइनकोबाट मगाइरहेको हुन्छ। मेरो हेलमेट पनि मैले अनलाइनबाट मगाएको छु, आउँदैछ अब 1-2 दिनमा आउँछ हेलमेट होइन। यो हेलमेट पनि ठिकै छ, not bad है। अब यो हेलमेट चाहिँ स्पेयरमा राख्छु, तर अर्को चाहिँ एजिबीको बवाल हेलमेट आउँदैछ, बब्बाल बब्बाल केटा बब्बाल होइन। अनि मैले लगभग सालीको लागि एक जोर, चितवन बुवाको लागि एक जोर, चितवन मम्मीको लागि एक जोर, हाम्रो घरमा मम्मी बाबा अनि हजुरआमा 6 जोर चाहिँ जुत्ता मगाएको थिएँ। किनकि मेरो साथी गौरव नेपाल जाँदैछ अर्को हप्ता, अनि नेपाल जाँदाखेरि चाहिँ यसो अब हुन्छ नि त जुत्ताहरू स्पेसली त्यही त हो। अब मम्मी बाबाहरू वाकिङ जान्छ, अनि त्यसको लागि चाहिँ मैले स्पेसल जुत्ता मगाइदिएको हो। मगाएको 6वटा जुत्ता हो है। यो चाहिँ रिबकको है, फर्स्ट कसको लागि यार? ओ यस, बाबाको लागि। यो चाहिँ बाबाको लागि है, दामी। कता बाबा? मेरो बाबा लाइक काठमाडौँ। दामी छ। ड्याडी चाहिँ पुरै त्यो हुन्छ नि, गेम सेम खेल्ने, जगिङ जाने, यताउति गर्नुहुन्छ नि त, त्यही भएर यो एउटा भयो। अनि अर्को रिबक छ, यो रिबक चाहिँ मम्मीको लागि हो ल। सानो हुन्छ क्या यार, सानो हुन्छ जस्तो लाग्यो। मम्मीको त योभन्दा ठुलो छ त हो जुत्ता साइज त यार। नाइकी एयर सबसे दामी, सबसे धेरै महँगो पनि हजुरआमाकै है। अनि अर्को अङ्कलको खै, बाबाको र अङ्कलको त उस्तो सेम रहेछ नि त। एक जोर, दुई जोर, तिन जोर, चार जोर, पाँच जोर, अझै दुई जोर आउनु बाँकी छ। 7 जोर हो मगाएको यार। ल अब केटाहरूलाई कुर्छु, क्वाड लक हाल्छु। आज यामाहा R1को फर्स्ट राइड। म आएदेखि चलाउनु चाहिँ पाएको छैन, त्यही सोरुमबाट घर लिएर आएर राखिदिएको, त्यति लिएर आएको त के भन्ने। अनि दर्शन गर्न अस्ति बाइक पूजा गर्न जाँदा चाहिँ यहीँ नजिकै हो क्यानिङ बेल, 10-15 किलोमिटर टाढा मात्र गएको थिएँ, तर रमाइलो भयो। आज चाहिँ पुरा हाइवे लिएर जाने हो, 110 120को जोनमा होइन, रट्टटटटटटट। अनि छिटै म एक्जस्ट पनि चेन्ज गर्छु। एक्जस्ट चेन्ज गरेपछि चाहिँ बल्ल मजा आउनेवाला छ। Thank you so much for your love and support guys. सबैजनाले यत्रो माया गर्नुभएको छ है, कमेन्टहरू हेरिरहेको हुन्छु म कहाँ जस्तै सेट यार। Thank you so much guys. यो भ्लगलाई पनि त्यस्तै माया देखाइदिनु होला, जस्ट लाइक र सेयर अनि comment.
I said you better watch what you're doing, 'cause I ain't gonna stop.
ल साथीहरू, good to go, good to go. गर्मी त गर्मी छ है। पर्थको एउटा नराम्रो बानी भने चाहिँ अलिकति गर्मी हुन्छ होइन, तर अरू ठाउँमा पनि हुन्छ, सिडनीमा मेलबर्नमा पनि हुन्छ। तर यहाँ चाहिँ गर्मी भइरहेको छ नि त, सिडनी र मेलबर्नमा पानी पनि परिदिने उ गरिदिने खालको भएको कारणले गर्दाखेरि हो। ल जय शम्भु, जय शम्भु, जय शम्भु। आज मेरो बाइकमा first ride, first long ride, 2-3 घन्टाको राइड हुन्छ, 200-300 किलोमिटरको जान्छौँ, हल्का रमाइलो गरेर आउँछौँ। 3-4 जना हुन्छ केटाहरू, अरूहरू चाहिँ गाडीमै हुन्छ, म चाहिँ बाइकमा। Let's go Shailesh.
ल है त, ल केटा हो, सन्तोष, शैलेश अनि करण भाइ, हामी तिनजना छौँ। तिनजना चाहिँ गाडीमा जान्छन्, म चाहिँ बाइकमा। Let's go. क्या खुसी लागिरहेको छ क्या, हुन्छ नि, आफ्नो ड्रिम बाइक हो नि त। अब तपाईँलाई थाहा छँदैछ R1 अब आउँदैन होइन, युरोपियन मार्केटमा त पहिले नै डिस्कन्टिन्यू भइसक्यो। अब सायद यो पनि लास्टै होला R1 आएको, अब यसपछि आउँदैन R1 केटा हो। बबाल छ यार बाइक त, मजा छ। त्यस्तो चलाउनमा त्यस्तो गाह्रो होइन, ओभर हुन्छ नि त। अब R7 चलाइरहेको थिएँ नि त, त्यो भएर कन्ट्रोल गर्नलाई खासै गाह्रो चाहिँ भएको छैन, सजिलै छ। डुकाटी R1 यो हो नि त पारा। मजा आयो, बल्ल शीतल भयो नि केटा यार, हावा सर्र आइरहेको छ। नत्र भने त अघि त भुत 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 भइरहेको थियो। बाइक देख्दा बित्तिकै मैले त कुरा के गर्न थालेको बिर्सेँ है। ल अब म बिस्तारै एक्जस्ट पनि चेन्ज गर्छु होइन। तपाईँले भन्न सक्नुहुन्छ मैले कुन एक्जस्ट हालौँ यार, मैले चाहिँ एससी हालौँ कि एक्रापोविक हालौँ भनेर सोचेको छु होइन। मसँग एरोको पनि अप्सन छ है, तपाईँहरूले भन्न सक्नुहुन्छ मलाई मैले कुन एक्जस्ट हालौँ भनेर। एरो, एससी अनि एक्रापोविक। आम्बो म पनि गएँ बिस्तारै बिस्तारै साथीहरू है। आज के को जाम भएको यस्तो यार, नत्र भने पर्थ होइन सुनसानै हो केटा, सुनसानै। हार्ली डेभिडसन अनि म्याक्सिमम् चाहिँ यता हार्ली डेभिडसन चलाउने मान्छेहरू चाहिँ धेरै के, यस्तो सुपर बाइकहरू चाहिँ कमै चल्छ कि अस्ट्रेलियाको यो पर्थमा चाहिँ। सिडनी र मेलबर्नमा चाहिँ सुपर बाइक लभरहरू चाहिँ वाइल्ड छ होइन। अनि यहाँ चाहिँ मुखा हान्ने जस्तो म्याक्सिमम् त्यही हार्ली डेभिडसन सही मजा आउने छ। यस्तो जाम के को जाम भएको यार यस्तो, सेट यार। ओहो हो हो, बब्लिङ बब्लिङ सिबिआरै हो यार यो। हो CBR 650 RR, 600 RR जस्तो यो 600 RR हो। ल आम्बो यसु मोराको एक्जस्ट राखेको छ। नाइस, मजा आयो मजा। सही हो। म त चेस हाने जस्तो भइदिएर लौ न, चेस हाने जस्तै भइदिएर हो र। म त दौड्या दौडै छु त हो, म्यापै नहेरिकन यार। कस्तो कस्तो मजा आइरह बाइक कुदाउन ल। झन् त्यसमाथि ओहो आज त बाइकरै बाइकर के। ल आइज आइज, त पनि आइज। आम्बो के कुदाएको यस्तो केटा हो। सही हो सही हो सही हो। ल हेर केटा हो, साइडमा BMW, अगाडि CBR 600 RR। यसमा नि एक्जस्ट चेन्ज गरेर रहेछ के, एक्रापोविकको राखेको रहेछ के BMW मा। सही हो, कस्तो मिठो आवाज आएको, यस्तो मजा आइरह केटा हो। फर्स्ट राइड है, धेरै पछि यो भाइब लिएको चलाएको, हावाले सर्र हानिरहेको छ। त्यसमाथि R1 dream bike है। कति भएको है सिडनी छँदै किन्छु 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 भनेको, लाइफले के हुँदो रहेछ केटा हो है, दुःख गर्नु परिहाल्यो। सबजनालाई आफ्नो इच्छा पुरा गर्नलाई फेरि अरू कुरा पनि त ध्यान दिनु पऱ्यो नि त, आफ्नो इच्छा मात्र होइन नि त।
I have a dream, that's all I need.
सक्दैन नि फेरि है, गाह्रो पर्छ नि है। R1 पो हो त है। मेरो हात अझै मजाले चाहिँ बसेको चाहिँ छैन होइन। ओहो फ्लाइ बाई थियो।
कहाँ हिँडेको रहेछ यार, यसले गर्दा मलाई रमाइलो बनाइदियो कि। आम्बो, तर हामी एकअर्कालाई कसैले कसैलाई चिन्दैन के केटा होइन, हामी एक्कासी जोइन भएको हो के, कहाँबाट जोइन भयो भयो के। त्यही रमाइलो हो कि अस्ट्रेलियाको चाहिँ, एकअर्कालाई लास्ट रेस्पेक्ट गर्छ कि। ओहो ओहो, के भएको रहेछ ट्रेन सँगसँगै। ल गाइज, यस्तो दामी भ्यू देखेँ कि, साइडमा ट्रेन, अगाडि CBR R1, यता BMW। Respect चाहिँ गर्छ कि सबजनाले। आहा, मजा आयो केटा, मजा। केटाहरू त गाडीवाला त कहाँ हो कहाँ हो, यिनीहरू आउन त लाग्छ अझ 1-1.5 घन्टा। 110, 115 हिँडेको त लिटरली केही फिलै हुँदैन के, त्यो हुन्छ नि, गाह्रो नै छैन के, इजिली स्मुथ पाराले आइदिने के। ल मजा आयो। यताको ट्रेन चाहिँ म अस्ति एकचोटि मात्र चढेँ हो, त्यही पनि त्यो कन्सर्ट, त्यो एसिडिसीको कन्सर्ट हेर्न जाँदाखेरि चढेकै छैन। यताको ट्रेनमा कार्पेट हुन्छ भन्दै थियो साथीले, कार्पेट हुन्छ साथी कार्पेट, यताको ट्रेनमा कार्पेट हुन्छ भन्दै थियो। बिचरा सन्तोष पनि जाँदैछ, we miss you सन्तोष, यो हप्ता जान्छ यार सन्तोष। धेरै सिडनीमा चाहिँ, ए सिडनीमा अरे अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भने केटा होइन, साथी लास्ट इम्पोर्टेन्ट हुन्छ कि, साथी त धेरै कम बनाइन्छ होइन, तर जसले तपाईँलाई अस्ट्रेलियामा टाइम दिन्छ नि, यो लक्की के, तपाईँलाई कसैले अस्ट्रेलियामा टाइम दिन्छ भने तपाईँ लक्की हो के, त्यसमा चाहिँ अप्रिसिएसन चाहिँ हुनैपर्छ के। आज एक्सिडेन्ट भएको भइ छ यार, बाटैभरि एक्सिडेन्ट छ क्या आज, अगाडि पनि एक्सिडेन्टै भइरहेको रहेछ। खाली रोड छ नि त, अनि बताउँछ क्या मान्छेले केटा। अनि सबसे डेन्जर, अब वेस्टर्न अस्ट्रेलियाको सबै राम्रो पार्ट भने होइन, यहाँको एउटा नराम्रो पार्ट भनेको चाहिँ के भने यहाँको ड्राइभरहरू चाहिँ खोस्टै हुन्छ क्या, सिधै भन्छु। किन खोस्टा हुन्छ भने, किन खोस्टा हुन्छ भने यहाँ चाहिँ त्यस्तो सिडनी जस्तो ओभरसिजले चलाउनु नपाइने यस्तो उस्तो भन्ने नै हुँदैन क्या, यहाँ सबैले चलाउँछ क्या मान्छेहरू। सिडनीमा त चलाउनु पाउँदैन नि त, ओभरसिजले 3 महिनामा त चलाउनु पाउने यताउति भन्ने हुन्छ, रुल्स कडा छ सिडनी मेलबर्नतिरको केटा होइन। तर यहाँको if you have a international license, oh okay mate, you can drive mate भन्छ, ड्राइभ गर्न पायो, बाइक चलाउन पायो। But I have Australian full license है केटा, मलाई त केही छैन। मैले त होइन सर्टेन एमएल रक्सी खाएर पनि चलाउन पाइन्छ क्या, त्यो अस्ट्रेलियन फुल लाइसेन्सको लागि चाहिँ त्यतिसम्मको ऊ छ कि। तर तपाईँले ओभरसिज लाइसेन्सले रक्सी खाएको थाहा पायो भने सिधै बाबु घर जा, ब्याक टु the Nepal, यहाँ काम छैन यस्तो मान्छेहरू भनेर पठाइदिन्छ। आम्बो आज त के हो यार, यस्तो बाइकै बाइक देख्छु त बिचरा मलाई गाडीवालाहरूको चाहिँ क्या माया लागिरहेको क्या। ट्रेन पनि जाँदो रहेछ त रकिङह्याम यार, यताको चाहिँ सही बनाएको छ क्या ट्रेन चाहिँ। सिडनीतिरको त सिटी सिटी हुन्छ नि, अर्बन साइडतिर जान्छ नि त, अनि मान्छेहरूलाई डिस्टर्ब हुने यताउति हुन्छ। यहाँको चाहिँ रोडको बिचमा क्या कसैलाई डिस्टर्ब छैन, चिल ब्रो। आमामामा बेस्ट फिलिङ, क्या खुसी लागिरह्यो क्या। ल मान्छेहरू सब जाममा बसिरह, आफू चाहिँ सर र छोडिदिन्छ मान्छेहरूले छोड्न चाहिँ यार कसम बाइकलाई चाहिँ। हेर्नु न बिचमा यत्रो ग्याप छ त। अनि ओइ साथी, कोही कोही चाहिँ फेरि उपद्राएको हुन्छ है, हातमा चाहिँ अलि हात दुख्दो रहेछ थोरै, त्यो जामले गर्दा पनि होला, अनि धेरै पछि चलाएको भएर होला। अनि हल्का एग्रेसिभ छ पोजिसन है, चट्ट लिन गरेर धेरै कम्ती छ मनुभर गर्न त। आमामा हेर्दा चाहिँ यत्रो ठुलो देख्छ नि त, मनुभर गर्न चाहिँ ठिक छ। अनि 1000 सिसीको बाइक हो, 200 बिएचपी। आमामा जति थ्रोटल दियो त्यति कुद्छ केटा हो घोडा। अस्ट्रेलियाको एउटा सबैभन्दा नराम्रो कुरा चाहिँ के हो भने काम गर्नै पर्छ केटा हो। काम नगरिकन यसो तलब थाप्न पाउने भए भए कति रमाइलो हुन्थ्यो क्या है। आम्मामा, बाइक चलाएर तलब थाप्ने यार। म त्यस्तो ड्रिम जबको खोजीमा छु कि केटा हो। कसैलाई थाहा छ अस्ट्रेलियामा भने भन्नु यार प्लिज यार, मलाई पनि यार काम नगरिकन टक्क तलब आउने के। त्यस्तो भयो भने त म डेली भ्लग पनि हाल्थेँ केटा हो है। ल, यहाँको चाहिँ कुकुरलाई केही गर्नै हुँदैन यार। अस्ति हाम्रो गौरवले मलाई कुकुरलाई खाना खुवाइदिएको है केटा, अनि खाना खुवाइदिएको बिरामी भयो, $10,000 तिर्नु पनि पर्यो, अदालतमा सु पनि हालिदियो, यस्तो हुन्छ यहाँ। ल गाइज, हामी चाहिँ होइन घुम्दै फिर्दै रमाइलो गर्दा गर्दै रकिङह्याम आइसक्यो बिचमा। केटाहरू नुहाउने भन्दै थियो, मान्छेहरू त वाइल्ड छ, रमाइलो गरिरहेको छ मान्छेहरू नुहाइ धुवाइ। आज गर्मी थियो नि त। ओहो, चप्पल पनि लिएर आएन क्या जुत्तामा यार, सेट। खैरेहरूले चाहिँ रमाइलो गर्न जानेको क्या। ए, मेरो पछाडि देखिरहनु भएको छ नि। अब यहाँ हाम फाल्छ मजाले। ल गाइज, हामी रेडी भइसक्यो है, नुहाइ धुवाइ गर्नुपर्छ। अनि साथीहरूले ड्रोन स्रोन उडाउने भन्दैछन् होइन। के ड्रोन सट हेर्ने हो त पहिला? होइन, नुहाउने कि ड्रोन सट हेर्ने? ड्रोन सट हेर्ने। ल drone shot, 1 2 3 go.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams.
कस्तो दामी देखेको। शैलेश, मजा आयो? पर्थ कस्तो लाग्यो? हो, रिकमेन्ड गर्छौ? होइन, मैले जहिले भनिरहेको हुन्छु Perth is best, Perth is best भनेर होइन। ऊ चाहिँ मेलबर्नबाट आएको हो सन्तोषलाई लिएर जानको लागि। अनि मेलबर्न र पर्थको कम्पेरिजन सोध्यो कि। ल केटाहरू अगाडि लागिसक्यो, म पनि बिस्तारै निक्लिन्छु। जय शम्भु, जय शम्भु, हर हर महादेव। ल निक्लेको है गाइजहरू, सर र पारामा बिस्तारै रमाइलो छ। क्लियर भाइजर भएको चाहिँ त्यो एउटा चाहिँ फाइदा हुन्छ, फेरि रातिमा भाइजर लगाउनु पाइन्छ। मेरो फेरि त्यताबाट देखाएन त यार, मेरो त सिधै देखायो त यार, किन तिनीहरू यता जान थाले? म सिधै गएँ। यो अगाडिको आउडी र म पुरै रेस खेल्दै आइरहेको थिएँ कि केटा हो होइन, टक्क पुलिसको गाडी के, ल पुलिसको भ्यान क्या अगाडि सेट भइदिएर झन् त्यो टाढाबाट त्यो टल्किन्छ नि त, त्यसले चिनेको, नत्र भने त आज फाइन गएको थियो यार। यसले माइलेज चाहिँ कति दिन्छ हो आर वानले यार केटा, मैले त थाहै छैन। अस्ति फुल ट्याङ्क हालेको कतै त गएको छैन, कहाँ गएर पेट्रोल सक्यो भने अर्को आपत हुन्छ यार। पर्थको मामा भ्यानमा, पर्थको भान्जो बाइकमा। पेट्रोल चाहिँ हालेर जानु पऱ्यो ल। 98 यसो। Hey Siri, call Budi on speaker. Hey Siri, call Budi on speaker. खै त मुखा त स्पिकर भनेको त सुनेन त। CBR 600.
Yeah, double R. Fucking She's an 05.
Yeah, I know. Still you have? You riding sometime?
Yeah. I'm gonna go do track day soon. I'm gonna put the 600 onto the track and then I'll buy another bike.
Nice, good luck. Yeah, ride safe, okay? 17 कि 18 लिटरको ट्याङ्की हो जस्तो लाग्यो, 13 लिटर गयो नि, अलमोस्ट 14 लिटरै गयो नि। Okay okay, nice nice. ल यहाँदेखि त 2 मिनटमा घर पुगिहाल्छु म।
आउँदा बित्तिकै यहाँ त मोमो सोमो आमा पाहुना साउना समोसा कडा कडा। हजुर, खै के हो यो यस्तो चटपटी? मिर्च त छ नि, कसले बनाएको?
चटपटेको नानी एकचोटि त्यो डाइलग।
ओहो, ढोका लगाएर ढ्याक ढ्याक, ढोका लगाएर गएर ढक ढक दिएर। नाइस दिन त यार, खाउ न, मिठो रहेछ यार।
दामी है।
दामी रहेछ।
कसले बनाउनु भएको अरे नानी? यो चाहिँ ओस्या खाइदिनु राम्रो भएको।
दामी रहेछ। ल गाइस, घुमेर आयो घर आउँदा बित्तिकै समोसा मोमो, ओ my God, यो पो हो त। ल लेडिजहरूलाई बिग साउट आउट टु हाम्रो लेडिज ग्याङहरू है, big shout out, beautiful beautiful ladies.
Always do it on my own, so I gotta get through it.
samosa, चट्ट पाराले।
And the only thing I know is to love what I'm doing.
ल खानु खानु। ल thank you गाइजहरू।
Never give up, never slow till I finally prove it.
ल guys, ल chess है खा।
Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act.
Yes guys, मजा आयो। अहिले चाहिँ राति पनि भइसक्यो, एडिट गर्दैछु नि त गोर्खाली दाइले, के गर्नु गर्नु पऱ्यो है। खाइयो, राइड पनि गइयो। आहा, आजको दिन बब्बाल, बाइक चुम्मा छ चुम्मा है। अब हल्का मोडिफिकेसनको कामहरू बिस्तारै गर्छु टाइम पाएको बेलामा। मेन भनेको टाइमै हो केटा है, अरू भनेको त्यस्तै हो। ल thank you so much. Main भनेको सन्तोष, सन्तोषलाई अब सिएफ गरिसक्यो, जाँदैछ मेलबर्न। ल best of luck your future है, जता रहनु खुसी रहनु, गोर्खाली राइडरको अलवेज सपोर्ट छ। That's it होइन, यो हो नि त। अनि ल राइड वाच अति बबाल। अब एडिट गरेर अलमोस्ट सकिन लागिसक्यो, सुत्छु, भोलि बिहान कामै छ। यस्तै छ जिन्दगी यताको है, के गर्नु, गर्नु परिहाल्यो, यत्तिकै चाहनु हुँदैन, ड्रिम जब छैन, गाह्रो हो। ल यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइस। इन्स्टाग्राममा फलो गर्नु नबिर्सिनु होला, इन्स्टाग्राम चाहिँ गोर्खाली राइडरै छ होइन। लेटेस्ट अपडेटहरू चाहिँ सबै इन्स्टाग्राममै राखिरहेको हुन्छु कि। भ्लगभन्दा अगाडि तपाईँले मेरो लाइफ भ्लग त हप्तामा दुईवटा तिनवटा हाल्छु होला, तिनवटा त सम्झिने हो केटा, गाह्रो हुन्छ, दुईवटासम्म हाल्छु। अरू उटपट्याङ उटपट्याङ काम गरेको चाहिँ इन्स्टाग्राम स्टोरीमा हालिरहेको हुन्छु, फलो गर्न नबिर्सिनु होला भन्दै यो भ्लग अब एन्ड गर्न चाहन्छु गाइज। यहाँसम्म भिडियो हेर्न लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेटौँ। Till then love you all, Jay Nepal guys, bye bye.